यहाँहरू सबैलाई थर्ड आई 33 युट्युब च्यानलमा स्वागत छ। म रोहित कार्की। सर्वप्रथम त मेरो च्यानल सब्सक्राइब गरी भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। साथै सब्सक्राइब गर्न बाँकी रहनुहुने तपाई तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा थर्ड आई 33लाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडिदिनु हुन अनुरोध गर्दछु। आज म यस भिडियोमा यहाँहरूलाई ब्लुटुथको सहायताबाट कसरी वाइफाईको इन्टरनेट एक्सेस सेयर गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु, जसले तपाईलाई पासवर्ड थाहा नभए पनि कनेक्टेड मोबाइलबाट इन्टरनेट एक्सेस सेयर गरी आफ्ना सोसल मिडियालाई ब्राउज गर्न सजिलो बनाउनेछ। यदि तपाई वाइफाई होल्डर हुनुहुन्छ भने केही काम गर्न कसैले तपाईको वाइफाईको पासवर्ड माग्दा ब्लुटुथबाट इन्टरनेट एक्सेस दिएर आफ्नो वाइफाईको पासवर्डलाई सेभ गर्न पनि सक्नुहुनेछ। यसलाई उपयोग गर्न के के सेटिङ गर्न जरुरी छ भन्ने कुराको राम्रो जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। मित्रहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो यो मोबाइलमा वाइफाई कनेक्ट छ। यहाँ माथि वाइफाईको सिग्नल पनि तपाईँ देख्न सक्नुहुन्छ। अब यो वाइफाई कनेक्ट भएको मोबाइलबाट म मेरो साथीको मोबाइलमा वाइफाईलाई वाइफाई नजोडिकन ब्लुटुथको माध्यमबाट कसरी सेयर गर्न सकिन्छ भन्ने कुरा यो भिडियोमा यहाँहरूलाई डिटेलमा सिकाउन गइरहेको छु। यसका लागि तपाईँ आफ्नो साथीलाई वाइफाई सेयर गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा सबभन्दा पहिला सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ माथि कनेक्सन देख्न सक्नुहुन्छ। यो कनेक्सनमा wifi, Bluetooth, data use, aeroplane mode भन्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ मोबाइल हटस्पट एन्ड टेथरिङ भन्ने, यसलाई क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ दोस्रो नम्बरमा तपाईँ देख्न सक्नुहुन्छ ब्लुटुथ टेथरिङ भन्ने, यसलाई अन गर्नुहोस्। यहाँ अन भइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ ready to share this phone's internet connection भनेर आउँछ। त्यसपछि तपाईँ जुन मोबाइलमा इन्टरनेट सेयर गर्न चाहनुहुन्छ त्यो मोबाइलमा जानुहोस्। सेयर गर्नुपर्ने मोबाइलमा तपाईँ गइसकेपछि त्यो मोबाइलको सेटिङलाई यसरी ओपन गर्नुहोस्। सेटिङ ओपन भइसकेपछि तपाईँ फेरि यसको पनि कनेक्सनमा जानुहोस्। कनेक्सनमा गइसकेपछि यसको पनि तपाईँ मोबाइल हटस्पट एन्ड टेथरिङ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसको पनि दोस्रो नम्बरमा ब्लुटुथ टेथरिङ छ, यसलाई अन गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि ready to share device internet connection भनेको छ। अब यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँ यहाँ माथिबाट सेटिङमै जानुहोस्, कनेक्सनमै क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ब्लुटुथलाई क्लिक गर्नुहोस्। ब्लुटुथ यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईँले सेयर गर्न सेटिङ गर्नुभएको पहिलो फोन, जस्तै यहाँ फोन ग्यालेक्सी A7 2018 भनेर आएको छ, यसलाई यसरी क्लिक गर्नुहोस्। लङ प्रेस गरेपछि यसरी connected to access internet connection भनेर यहाँ तपाईँ अहिले म्यासेज पनि यो फोनको नामभन्दा मुनि देख्न सक्नुहुन्छ। र माथि तपाईँले ध्यान दिनुभयो भने यहाँनिर अहिले यो ब्लुटुथ पेयर भएको पनि आइरहेको छ। अब तपाईँ देख्न सक्नुहुन्छ न यहाँ डाटा खुलेको छ न वाइफाई खुलेको छ, तर अब म यो फोनमा इन्टरनेट एक्सेस भयो अथवा भएन भनेर यहाँहरूलाई देखाउन गइरहेको छु। अब म यहाँहरूलाई यहाँ मेसेन्जर खोलेर देखाउन चाहन्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ 51 जना अनलाइन भनेर यसरी देखाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अनलाइन यसरी देखिसकेको छ। त्यसै गरी म अब तपाईँलाई यहाँ युट्युब खोलेर देखाउन चाहन्छु। अब म युट्युबमा मेरो च्यानल यहाँ सर्च गरेर यहाँहरूलाई देखाउन चाहेँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो च्यानल यसरी डिस्प्ले भइरहेको छ। मेरो च्यानलमा अपलोड गरेका भिडियोहरू यसरी सबै अहिले देखिरहेको छ। त्यसै गरी म तपाईँलाई यहाँ एउटा भिडियो प्ले पनि गरेर देखाउँछु। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो मेरो भिडियो पनि चलिरहेको छ। माथि तपाईँले नोटिफिकेसन बारमा देख्नुभयो भने ब्लुटुथको आइकन भन्दा अरू केही पनि देख्नुहुन्न, न यसमा वाइफाई कनेक्ट छ न यसमा डाटा नै खोलिएको छ। यसरी वाइफाई कनेक्टेड मोबाइलबाट ब्लुटुथको माध्यमबाट आफ्नो साथीलाई, आफ्नो आफन्तलाई इन्टरनेट सेयर गर्न सकिन्छ। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।